ए।
बन्द गरेको गेट खोलिदिनु न। यो फुल फुलमा लाउनु है पहिला ल।
प्लुङदुङ तरुण सङ्घ, प्लुङदुङ मोटर सिन्डिकेट आयोजनामा गाउँलेहरूको सहयोगमा आज यहाँनिर हामी प्लुङदुङ बस्ती इलाकामा घर घर गएर यो सेनिटाइजेसन प्रोग्राम सुरु गरेका छौँ। र यसमा विशेष हाम्रो स्थानीय डाक्टर पेमा वाङ्दी शेर्पा, जो हाल सोनादा पिएचसीमा हुनुहुन्छ, उहाँको अगुवाईमा, उहाँको सहयोगमा यो हामीले प्लुङदुङ भेगमा पुरा गाउँलाई सेनिटाइजेसन गर्ने कार्य सुरु गरेका छौँ। र यसमा सम्पूर्ण गाउँलेको सहयोग रहेको छ र विशेष सोसियल डिस्टेन्सिङलाई पनि मध्यनजर राख्दै हामीले यो सेनिटाइजेसन प्रोग्राम आज यहाँ गरिरहेका छौँ। र यसमा विशेष हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो डाक्टर पेमा वाङ्दी शेर्पा, जो सोनादा पिएचसीमा कार्यरत हुनुहुन्छ, उहाँकै अगुवाईमा, उहाँकै पहलमा यो कार्य यहाँ भइरहेछ र जसमा प्लुङदुङ तरुण सङ्घ साथै प्लुङदुङ मोटर सिन्डिकेटले यस कार्यलाई यहाँ कार्यरूपमा ल्याइरहेको छ। यो कोरोना भाइरसको सङ्क्रमणदेखि बाँच्नको लागि यो गाउँमा घर घरमा गएर घर आँगन बाटो सबै एरियामा नै यो सेनिटाइजेसनको कार्य यहाँ देख्नुहुँदैछ।
बचाऊ, आफ्नो गाउँ समाज बचाऊ, सबैले गर्नु होला। सबै देशवासीलाई चाहिँ मेरो तर्फबाट नमस्कार। म एसएचजी ग्रुप साई ज्योतिबाट बोल्दैछु। अनि अब जो मोदीज्यूले भन्नुभएको छ, मोदीज्यूको अभियानलाई हामी सबैजना मिलेर उहाँको हात बढाउँ, उहाँलाई हामीले साथ दिउँ, आफ्नो गाउँ समाजलाई सफा राखौँ। पहिली बात अब हामी घरको आमाहरू हो, आफ्नो घरलाई पनि सफा राखौँ। यस्तो मास्क सबै नानीहरूले बाँडेर थाप्ने मात्रै होइन, किनेर मात्रै ल्याउने होइन, आफूले पनि बनाउन सकिन्छ। र चाहिँ अब यति भन्दै मैले यिनै।
म बोल्दैछु, यो हाम्रो एउटा कोरोना भाइरसले गर्दाखेरि हामी अध्ययन आज सुरु गरेको। कैया खोलादेखि लिएर हामीले गाउँलाई सफा गर्दैछौँ। हुनु त हाम्रोमा यस्तो सेनिटाइजर केही छैन, तर हामी सबै अलिअलि मिलेर यसमा फिनेल, डिटोल हालेर हामीले गाउँमा सेनिटाइजर गर्दैछौँ। सायद अब हाम्रोमा मेडिसिन पुरा नभए पनि गाउँलाई सफा होस्, सुग्घर होस्। मोदीको अध्ययनले गर्दाखेरि हामीलाई यो सिकाउनु भएको, जो सिकाउनु भयो त्यसलाई चाहिँ हामीले अध्ययन गर्दै अब हामीले अगाडि बढाउँदैछौँ। गाउँकोहरूलाई पनि हामी यही नै भन्छौँ, मास्क लगाएर बस्नुहोस्, डिस्टेन्समा बस्नुहोस्, घर घर गएर बात नमार्नुहोस्। अब सबै कुरो जानेर पनि अब हामी अन्जान हुनु हुँदैन। त्यही भएर चाहिँ अब हामी अब के भन्नु।
ओम शान्ति ग्रुपको एसएचजीबाट, निज गाउँबाट हामी आज 5 तारिक हामी दबाई उयो कोरोना भाइरसको लागि हामी सबै मिलेर गाउँघरमा दबाई छर्किरहेको छौँ। यसमा सबै गाउँघरले पनि जानेर बुझेर साफसफाइ गरेर मास्कहरू लगाएर डिस्टेन्स राखेर सबै ग्रुपहरू नभएर सबैले बुझेर गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। र आज बेलुका मोदीज्यूले भन्नुभएको छ, बेलुका 9 बजी सिर्फ 5 मिनट, ए, 9 मिनट चाहिँ उहाँले टाइम दिएर चाहिँ हामीले सबै बत्तीहरू मारेर चाहिँ दियो बत्तीहरू बाल्नु भनेर भन्नुभएको छ। सबैले यो चाहिँ पालन गर्नुहोला।